कीर्तिपुरको युद्धमा गोर्खाका राजा पृथ्वीनारायण शाहले विक्रम सम्वत 1814 र 1821मा गरी दुई पटक हार खानु परेको थियो। प्रश्न उठ्छ, गोर्खाली सेनालाई दुई दुई पटकसम्म हराउन सफल त्यस युद्धमा कीर्तिपुरतर्फको नेतृत्व चाहिँ कसले गरेको थियो? दर्शकवृन्द, पृथ्वीनारायण शाहलाई कीर्तिपुरमा दुई दुई पटकसम्म हराउने त्यस युद्धको नेतृत्व एकजना वीरङ्गना कीर्तिलक्ष्मीले गरेको केहीले भन्ने गरेका छन्। आखिरमा को थिइन् महिला सेना कमान्डर जसले गोर्खाली सेनालाई दुई पटक हार चखाइन्? इतिहास अनुसार गोर्खाका राजा पृथ्वीनारायण शाहले नेपाल एकीकरणमा कीर्तिपुरलाई तेस्रो आक्रमणमा मात्र हार खुवाएका थिए, अर्थात् दुई पटक हार बेहोरेका थिए र दुई पटक हराउने युद्धको नेतृत्व कुनै पुरुषले नभई महिला योद्धा कीर्तिलक्ष्मीले गरेकी थिइन्। 2076मा निर्मित नेपाली चलचित्र कीर्तिपुर the legend of कीर्तिलक्ष्मीले यही कथा समेटेको छ। कीर्तिलक्ष्मीलाई यस चलचित्रमा वीरङ्गनाको रूपमा चित्रित गरिएको छ। पहिलो युद्धमा गोर्खाली सेनाका सेनापति कालु पाँडेको ज्यान गएको थियो भने दोस्रो लडाईँमा पृथ्वीनारायण शाहका भाइ सूर्यप्रताप शाहको आँखा फुटेको थियो। पृथ्वीनारायण शाह आफै पनि बाल बाल बचेका थिए। राजालाई मार्न राजा नै चाहिन्छ भन्ने युद्धको नियम पालना गरेर कीर्तिपुरीहरूले उनलाई छोडिदिएका थिए। दोस्रो पटकमा चाहिँ गोर्खाली सेनाले लामो समय नाकाबन्दी लगाएर कीर्तिपुरलाई तहसनहस पारी कब्जा जमाएका थिए। कीर्तिलक्ष्मीको बारेमा पहिलो पटक साहित्यकार हृदयचन्द्र सिंह प्रधानले आफ्नो नाटकमा उल्लेख गरेका थिए। त्यसैको आधारमा अर्का साहित्यकार बासु पासाले उपन्यास लेखेका थिए। गोर्खालीले कीर्तिपुर जितिसकेपछि पनि त्यहीँकी एक महिलाले गोर्खाली फौजलाई लुकी लुकी बाण र अन्य हतियारले प्रयोग गर्न थालिन्। तिनै वीरङ्गना महिलाको नाम बासु पासाले कीर्तिलक्ष्मी जुराइदिएका थिए। उनले लेखेको ऐतिहासिक उपन्यासको नाम नेपाली भाषामा भैरव सिंह र नेवारीमा कीर्तिलक्ष्मी राखिएको थियो। त्यही उपन्यासमा आधारित रहेर Kirtipur the legend of Kirtilakshmi बनेको थियो। त्यसअघि राजभाइ जकमीले कीर्तिलक्ष्मीबारे खण्डकाव्य लेखेका थिए। विक्रम सम्वत 2022 सालतिर कीर्तिपुरमा एउटा नाटक देखाइयो। त्यो नाटकमा आफ्नो राज्य जोगाउनका लागि एक योद्धा मरणप्रान्त लडिरहन्छन्, तर लडाईँमा उनको पराजय हुन्छ। उनी शत्रु पक्षको कब्जामा पर्छिन्। आक्रमणकारी पक्षलाई कब्जामा रहेकी ती योद्धाबारे शङ्का लाग्छ, त्यसैले ती योद्धालाई कपडा उतार्न आदेश दिइन्छ। युद्धबन्दीका रूपमा रहेका ती योद्धाले कपडा उतार्न अस्वीकार गर्छन् र आफ्नै हतियारले आफ्नो ज्यान लिन्छन्। नाटकको कथामा रहेका ती नायक खासमा कीर्तिलक्ष्मी थिइन्। पुरुषको भेषमा कीर्तिपुरवासीको नेतृत्व गर्दै गोर्खाली सेनासँग लडेकी थिइन् उनी। श्रुति परम्परा अनुसार कीर्तिपुरेहरूले किशोरा अवस्थादेखि नै कीर्तिलक्ष्मीबारे सुन्दै आएका हुन्। नाटकमा प्रस्तुत गरिएको र फिल्ममा प्रस्तुत गरिए अनुसार कीर्तिलक्ष्मी त्यहाँका काजी लक्ष्मी सिंहकी छोरी थिइन्। भिन्न भिन्न कृतिमा कीर्तिलक्ष्मीको परिचय पनि फरक फरक छ। यद्यपि भूमिका भने एउटै किसिमको छ, गोर्खाली फौजसँग पुरुषको भेषमा लड्ने वीरङ्गना। दर्शकवृन्द, धेरै इतिहासकारहरू कीर्तिलक्ष्मीको बारेमा अनभिज्ञ छन्। कतै पनि प्रमाण नभेटिएको उनीहरूको भनाइ रहँदै आएको छ। वास्तवमा कीर्तिलक्ष्मी असली थिइन् कि काल्पनिक? पृथ्वीनारायण शाहलाई कीर्तिपुरमा रोक्ने कीर्तिलक्ष्मी वास्तविक पात्र हुन् कि काल्पनिक भन्ने सम्बन्धमा इतिहासकार र खोजकर्ताहरूबीच विवाद छ। इतिहासकार समेत रहेका बासु पासाले कीर्तिलक्ष्मीबारे लेखेपछि उनी को थिइन् भनेर चर्चा सुरु भयो र बहस पनि हुन थाल्यो। तर तर इतिहासकारहरूले आजसम्म कुनै आश्वस्त पार्ने तथ्य फेला पार्न नसकेको बताउँदै आएका छन्। तत्कालीन राज्य सत्ताले कीर्तिपुरमा सम्पूर्ण दस्तावेज नष्ट गरेपछि जनताले नबिर्सिएको दावी गर्छन् केही इतिहासकारहरू। एक पुस्ताबाट अर्को पुस्ता कथाको रूपमा आइरहेको हुनाले जनताको नजरमा यो विश्वासपूर्ण इतिहास भएको आम कीर्तिपुरवासीको भनाइरहेको छ। पाटनमा कतिपय शिलालेखमा कीर्तिलक्ष्मीको नाम उल्लेख रहेको पाइन्छ, तर कीर्तिलक्ष्मीको ऐतिहासिक अस्तित्वमाथि प्रश्न उठाउनेहरू चाहिँ पाटनका शिलालेखमा भेटिने कीर्तिलक्ष्मी नै गोर्खाली फौजसँग भिड्ने कीर्तिलक्ष्मीको नेतृत्व गरेकी पात्र हुन् भन्नेमा शङ्का गर्छन्। उनीहरूको प्रश्न छ, पाटनका शिलालेखमा उल्लेख भएकी कीर्तिलक्ष्मी कीर्तिपुरे योद्धा थिइन् भन्ने पुष्टि गर्ने आधार के छ? अध्येताहरू भन्छन्, कीर्तिपुरमाथि गोर्खाली फौजको आक्रमण भएपछि त्यहाँका थुप्रै सम्पदा नष्ट गरियो। त्यस क्रममा कीर्तिपुरबाट लड्ने सेना र त्यसको नेतृत्वकर्ताको बारेमा अभिलेख पनि नष्ट भए। यस्तो स्थितिमा कीर्तिलक्ष्मीबारे यथेष्ट प्रमाण जुट्न नसकेको हो। कीर्तिपुरमा राजा बस्थे ज्ञान प्रजा। बासुपासाको उपन्यासमा आधारित चलचित्रमा उनलाई काजी धनवन्तकी छोरीका रूपमा देखाइएको छ र कीर्तिपुरका राजा भनिएका ज्ञान प्रजाकी रानीको भूमिकामा। कीर्तिपुरको इतिहासमाथि चासो राख्ने कतिपय स्थानीयवासी कीर्तिलक्ष्मी वास्तविक पात्र भएको बताउँदै उनलाई कीर्तिपुरकी सामान्य घरकी छोरी भन्दछन्। जानकारहरूका भनाइमा कीर्तिपुरमा पहिल्यैदेखि लोककथा सुन्ने सुनाउने चलन थियो। एक पुस्ताबाट अर्को पुस्ता कथाको रूपमा आइरहेको हुनाले जनताको नजरमा यो विश्वासपूर्ण इतिहास भएको आम कीर्तिपुरवासीको भनाइरहेको छ। जानकारहरूका भनाइमा कीर्तिपुरमा पहिल्यैदेखि लोककथा सुन्ने र सुनाउने चलन थियो। एक पुस्ताबाट अर्को पुस्ता कथाको रूपमा आइरहेको हुनाले जनताको नजरमा यो विश्वासपूर्ण इतिहास भएको आम कीर्तिपुरवासीको भनाइ रहने गरेको छ। दर्शकवृन्द, यी अलिखित योद्धा वीरङ्गना रानी कीर्तिलक्ष्मीका बारेमा आजलाई यति नै। पृथक कथामा नयाँ कथा लिएर आउने नै छु। नमस्कार।